पहिला तृतीयको आउले नि।
भाइ विक्की सारू, यहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। त्यस्तै गरी प्रथम स्थान हासिल गर्ने बहिनी मालविका राणा,
टिका बुसक्नुहोस् न, टिका बिर बुसक।
उहाँहरूलाई पुरस्कार वितरण गर्नको निमित्त हाम्रा यस कार्यक्रमका सभापतिज्यू सरिक भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
कुशल थर्ड पहिला आउनुहोस्।
753। 753। 753।
इस नाम हो न।
आदरणीय उपस्थित महानुभावज्यूहरू, हाम्रो यस कार्यक्रमलाई अत्यन्तै एकता बनाउने अनि फेरि हाम्रो यस कार्यक्रमलाई एकताबद्ध बनाउने, मिलाउने अनि प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई जोरदार ताली बजाइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँहरू म्युजिक चेयरमा पहिलो, दोस्रो, तेस्रो स्थानमा हासिल गर्नुभएको छ।
300 यो। हो त। छुट्टा भएन के?
त्यस्तै गरी म हाम्रा यस कार्यक्रमका साँच्चीकै कार्यक्रमको शोभा, कार्यक्रमको महिमय बुझ्ने अथवा जान्ने अथवा यस कार्यक्रम कस्तो रहेछ, के रहेछ भनेर केही व्यक्तित्वहरू, हाम्रो महिलाहरू पनि हाम्रो कार्यक्रमलाई साँच्चीकै रोचक र रमाइलो सभ्य बनाउनु भएको छ। म्युजिक चेयर भनेर महिलाहरू पनि साँच्चीकै सहभागी हुनुहुन्थ्यो। उहाँहरूको पनि प्रथम, द्वितीय, तृतीयहरू व्यक्तित्वहरू म वाचन गर्न गइराखेको छु। साँच्चै अहिलेको आकर्षण व्यक्तित्व उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू तृतीय स्थान हासिल गर्ने दिलमाया राणाज्यू, त्यस्तै गरी तृतीय, सरी, माफ गर्नुहोला, द्वितीय हासिल गर्ने वीरमाया राणा, प्रथम हासिल गर्ने देवमाया राणाज्यू, तपाईँहरू जहाँसुकै हुनुहुन्छ, साँच्चीकै आजको मगर दिवस यहाँहरूले भव्य र सभ्य गर्नुभएको छ। म देखिराखेको छु, बुझिराखेको छु। यहाँहरू पनि हाम्रो सभापतिको हातबाट पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
अरूलाई पनि बोलाउनु न। वीरमाया अनि
यसको फर्स्ट।
First, second.
त्यस्तै गरी युवा युवतीमा पनि उत्तिकै रमाइलो गर्ने प्रतियोगितामा भाग लिने भाइहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू हुनुहुन्थ्यो, सभापतिज्यूहरू।
नाके बुसक्नुहोस् न भन्दी। होस्को बुसक बिन्नुहोस् न। होस्कोमा बुसक।
त्यस्तै गरी अब युवा युवतीका भाइ बहिनीहरू, म म्युजिक चेयरमा युवा युवतीहरू भाइ बहिनीहरूले भाग लिनुभएको थियो। हाम्रा युवा युवतीमा तृतीय हासिल गर्ने बहिनी हुनुहुन्छ स्नेहा थापा, द्वितीय स्थानमा हासिल गर्ने भाइ हुनुहुन्छ थमन राणा र प्रथम, सरी, माफ गर्नुहोला, थमन थापा, र प्रथम स्थानमा हासिल गर्ने बहिनी हुनुहुन्छ धनमाया राणा। यहाँहरू जहाँसुकै हुनुहुन्छ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
छ अब दुमा दुमा के छ
ल।
मामा ना त भाइ के लाग्छ रे के लाग्छ रे तैँले के ना त
धनमाया थापा, धनमाया राणाज्यू जहाँसुकै हुनुहुन्छ आफ्नो प्रथम स्थान ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
कुन चाहिँ सानो
हामी यस कार्यक्रम गर्ने क्रममा हामी कट्टी गाउँ मगर समाज एकता भन्ने मूलनाराका साथ तथा हाम्रो पट्ट मगर काछानी कानुन रोस कानुन ढुट जिन्दाबाद
जुवाटिङ।
जिटाकिङ भन्ने साँच्चीकै राष्ट्रको मूल नाराका साथ हामी आज कट्टी गाउँमा जुटिराखेका छौँ। हाम्रो कार्यक्रम गर्ने क्रममा साँच्चीकै एकता बनाउने, एकता गराउनु हुने व्यक्तित्व, साँच्चीकै आजको कार्यक्रम शोभा बढाउनु हुने व्यक्तित्व हुनुहुन्थ्यो। आज यस कार्यक्रमलाई सभ्य र भव्य बनाउने व्यक्तित्वहरू आदरणीय बुवा, ज्येष्ठ नागरिक, हेलो हेलो हेलो। यस्तै गरी हाम्रो यस मगर दिवसलाई सभ्य र भव्य बनाउनको निमित्त यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 निवासी उज्जवल सिंह राणाज्यूले पनि हाम्रो यस भाइ बहिनी तथा दिदीबहिनीहरू उहाँहरूको प्रतियोगितालाई सफल र हाम्रो यस कार्यक्रमको सफलताको उच्च कदर गर्दै उहाँले रु 1000 रुपियाँ दिनुभएको थियो। म हाम्रा यसै कार्यक्रमका श्रद्धेय सभापतिज्यूबाट हस्तान्तरण गरिसकेको छु। त्यस्तै गरी यसै प्रतियोगितालाई सभ्य भव्य र हाम्रो कट्टी गाउँ निवासी मगर समाजलाई एकताबद्ध बनाउने हेतुले हाम्रा यसै कट्टी कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 निवासी हिमाल थापाज्यूले पनि हाम्रो कार्यक्रमलाई अत्यन्तै कुशल र सभ्य भव्य बनाउनुको निमित्त रु 1000 रुपियाँ उहाँले प्रदान गर्नुभएको थियो। त्यस्तै गरी कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 निवासी टोक नारायणज्यूले पनि हाम्रो आजको कार्यक्रमलाई सभ्य र भव्य तथा एकताबद्ध राख्नको निमित्त हाम्रो कार्यक्रम सफलता कुशल चलेको उहाँको इच्छा, उहाँको चाहना, उहाँले पनि हामीलाई रु 1000 रुपियाँ प्रदान गर्नुभएको थियो। गाउँपालिका वडा नम्बर 4 निवासी निमकला थापाज्यूले पनि हाम्रो कार्यक्रमको सभ्य भव्य तथा प्रतियोगिताको सफलताको कामना गर्दै उहाँले पनि हामीलाई रु 500 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यस्तै गरी कालीगण्डकी वडा नम्बर 4 निवासी नारायण थापाज्यूले पनि हाम्रो कार्यक्रमको सफलताको कामना गर्दै उहाँले पनि रु 500 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यस्तै गरी हाम्रा यसै आजको कार्यक्रम प्रमुख अतिथि तथा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कट्टी गाउँ निवासी हाम्रा ज्येष्ठ नागरिक श्रद्धेय व्यक्तित्व आदरणीय बुवा दुर्गाबहादुर राणाज्यूले पनि रु 1050 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी यसै कट्टी गाउँ निवासी त्यस्तै गरी कट्टी गाउँ मगर जनएकता परिवारबाट हामी यहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै आजका विविध कार्यक्रमहरू थाती राख्दै हामी यतिखेर खानपिनमा सम्पूर्ण भाइ बहिनीहरूलाई सरिक भइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछौँ। हाम्रा विविध कार्यक्रमहरू यहाँहरूले देख्नु नै हुनेछ। हामी केही कार्यक्रमहरू थाती राख्दै यतिखेर म सम्पूर्ण भाइ बहिनीहरू तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई खानपिनमा सरिक भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।